दाइ, हामी तपाईँको घर जलेकै अगाडि छौँ, नारा लाउँदै हिँड्नु भएको छ। यही बाटोमा हिँड्दै गर्दा चाहिँ दाइ आफूले दुःख गरेर कमाएको सम्पत्ति आगो लाउँदा चाहिँ कतिको मन दुख्दो रहेछ दाइ?
अब यो चाहिँ मेरो बुवाले आफ्नो जाहिर खाएको जीवनभरको कमाइले र केही जमिन बेचेर बनाएको घर हो यो।
हजुर
बुवाले चाहिँ जीवनभरको दुःख गरेको कमाइ लिएर केही जमिनहरू बेचेर बनाएको घर हो। अब यो घर किन टार्गेटमा पर्यो, यो घर किन जलाइयो भन्ने कुराको प्रश्नको जवाफ चाहिँ मैले अहिलेसम्म पाएको छैन।
हजुर
अब अहिले घर जलाउन संलग्नहरू नै पनि बोकेर अब भोट माग्दै आएका छन्।
हजुर,
अस्ति यही घर तपाईँहरूले जलाएको हो कि भन्ने सन्दर्भमा ठोस जवाफ दिन नसकेर एकदम विचलित अवस्था पनि हामीले देख्यौँ र युवा सङ्घका साथीहरूले जलायो भन्ने खालको एउटा गलत अफवाह पनि उनीहरूले सिर्जना गरे। अब यसपालिको चुनाव भनेकै जलाउनेलाई दिने कि बनाउनेलाई भन्ने हो। अब यो घर चाहिँ नि यति धेरै केमिकलहरूको प्रयोग भएको छ कि अहिले इन्जिनियरले बायोमेट्रिक चेक गर्दाखेरि पनि पुरै ध्वस्त गर्नुपर्छ भन्नेको छ र 3 पटकसम्म आएर यो घर जलाइएको छ। अब बुवा आमा एउटा बुढाबुढीहरूलाई झन्डै आगोमा हाल्ने प्रयत्न पनि भयो।
यो बन्ने अवस्था छैन।
मेरो मिसेसले पनि अहिले डिस्ट्रोय नै गर्नुपर्छ, भत्काउनै पर्छ भनिरहेको छ। र लगभग आमाको, मेरो श्रीमतीको, बहिनीहरूको गहना चोर्ने काम भयो होइन। यहाँ धेरै, यहाँ भएका सामान जति लगभग धेरै चोरियो र घर आगजनी गरियो। सबै संलग्नहरूका फोटो भिडियो फुटेजसहित हामीले प्रहरीकहाँ दिएका छौँ। अब प्रहरीले अहिलेसम्म चाहिँ जुन तहमा एक्सन लिएर कारवाही गर्नुपर्ने हो त्यो चाहिँ गरेको छैन।
छैन है। भनेपछि अब यो पुरै नबन्ने अवस्थामा छ दाइ यो घर
यो घरलाई भत्काउनै पर्छ भनेर रिपोर्ट दिइरहेछ। त्यो भएर अहिले चाहिँ हामीले अब यो घर बनाउने प्रयास पनि गरेका छैन। अब त्यो हालत पनि छैन अहिले हाम्रो। चुनाव पछाडि अब यसलाई सोचौँला।
छैन है। भनेपछि तपाईँलाई पनि सुकुम्बासी बनायो होइन त?
अब
किनभने तपाईँ भाडामा बस्नु भएको छ, अब आफ्नो घर थियो।
सुकुम्बासी त नभनौँ, अब अलिअलि धेरथोर पुर्खेली जमिन भएको हुनाले अब जस जीवनमा पहिलोपटक हामी भाडामा बसिरहेछौँ।
हजुर, भाडामा है। ल, अब यहाँनिर महेश बस्नेत दाईको आमा हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
घरमा आज आमाले स्वागत, आमा हुनुहुन्छ उहाँ, आमाले उहाँलाई
टिका लगाएर उहाँलाई भव्य रूपमा स्वागत गरिँदैछ। भदौ 23 र 24 गतेको यो आन्दोलनपछि
आमा, काकी, ठुलो बुवा, बहिनी।
उहाँको घर जलाइएको थियो, त्यसपछि अहिले यो नबन्ने अवस्थामा छ। दहीसहित उहाँलाई जितको शुभकामना दिइराख्नु भएको छ, देख्न सक्नुहुनेछ। हामीले देखाइरहेका छौँ। जलेकै घरमा हामी अगाडि छौँ। यहाँ आमाले टिका लगाइराख्नु भएको छ। जलेको घर देखेर आमा रोइराख्नु भएको छ र महेश बस्नेतलाई यसपालि जितको शुभकामना दिइराख्नु भएको छ। दुबोको मालासहित यति बेला महेश बस्नेतज्यूलाई स्वागत गरिँदैछ, देख्न सक्नुहुनेछ।
म त्यही पनि घर जले पनि मेरो साथमा यत्रो जनता रहेछन् भनेर खुसी छु म।
फोहोर कुरा नबोल्नु जनताले, यस्तो घर आगो लागेको भएको होला भन्ने हाम्रो त्यही आधारमा फोहोर कुरा चाहिँ नबोल्नु,
जनताले साथ दिएका छन्, म यसै खुसी छु।
गाली नगरिदिनु।
गाली नगर्नु, फोहोर कुरा हामीलाई धेरै नबोल्नुहोस्। हाम्रो यस्तो आगो लाएर यस्तो भएको छ घर, फोहोर कुरा धेरै बोल्नुभयो कि उहाँहरूले,
जसले राम्रो काम गर्यो उसको खुट्टा धेरै तान्छ है आमा।
खुट्टा तानेर उसलाई पाए जिउँदै मार्ने कोसिस गरे क्या।
ए
त्यस्तो नबोल्नुहोस्, फोहोर कुरा नबोलिदिनुहोस्, सत्यकै जित हुन्छ, कसले हुन्छ भन्ने हाम्रो भगवान्
सत्य गरेको छ, सत्यको सत्य नै हुन्छ। दुःख सुख भने घुम्दै फिर्दै आउने, सत्य लाग्यो भने डराउनु पर्दैन कुनै।
त्यो जुन आमा तपाईँको घरमा तपाईँ कहाँ हुनुहुन्छ आमा त्यो बेलामा?
घरमै थिएँ, माथि नै थिएँ। बुवालाई मैले त झन्डै भर्याङबाट खसालिदिएका,
जिउँदै जलाउँछु भने जिउँदै
जिउँदै।
जिउँदै चलाउँछ भने झन्डै भर्याङबाट खसालिदिएका। के हाम्रा छोराहरूले यहाँ छोरा भतिजाहरूले पछि निकाले होइन, पछि निकाले झन्डै हामीलाई भर्याङबाट गुडाइदिएका।
पछि आएर निकालेको।
बुवा र म माथि नै थिएँ, बुहारी पनि माथि नै हो।
अनि आमा, यो दुःख गरेर कमाएको सम्पत्ति होइन, आफ्नो सम्पत्ति यसरी जलाउँदा त होइन पक्कै पनि मन दुख्छ नि है।
हाम्रो मन त अहिलेसम्म जलिरहेको छ बाबु। हामीले कति दुःख गरेर बनाएको, छोराको कमाइले होइन, हामीले आफ्नै दुःख गरेर कमाएको।
आफ्नै परिश्रमले बनाएको कमाइ
हामीले त अहिलेसम्म मन जलिरहेको छ, मन रोइरहेको छ। आफ्नो घर छोडेर यत्रो घर दुःख गरेर बनायौँ, अन्त पीडामा बस्नु परेको छ।
तपाईँको छोरोमाथि धेरै
अरू म
भ्रष्टाचार गर्यो भन्छन्, अझ आरोप लाउँछन् आमा है।
आरोप लगाएर केही गर्दैनन्, दुई पैसा भ्रष्टाचार गरेको छैन। बुवाको दुःखले बनाएको हो यो घर, हाम्रो जग्गा बेचेर बनाएको अब
जग्गा बेचेर बनाउनु भएको।
आमा के भन्नुहुन्छ छोरालाई जितको शुभकामना दिनुहुन्छ होला?
जग्गा बेचेर बनाएको। शुभकामना किन नदिनु, धेरै
जित हुन्छ भन्ने हामी ढुक्कमा छौँ, भगवान् ढुक्कमा छौँ, धेरै जित हुन्छ हाम्रो छोराको। किनभने असत्य गरेको छैन, दायाँ बायाँ हाम्रो छोराले गरेको छैन, सत्यको प्रमाण जित हुन्छ।
सत्य गरेको छ, सत्यको सत्य। अलि बिचारा बोल न, अलि बिचारा बोल न, अलि बिचारा बोल।
ईश्वर भगवान् छ, हामीले यही प्रार्थना राखेको छ।
हजुर।
हाम्रो पसिनाको कमाइ यस्तो गरेको छ, जित अवश्य हुन्छ।
हामीले जग्गा बेचेर बनाएको बाबु यो घर, हामीले छोराको कमाइले बनायो जग्गा बेचेर बुवाको रहे रकम झिकेर जाहिर हुनुहुन्थ्यो बुवा है, त्यस्तो गरेर बनाएको।
हाम्रो आँसुको मूल्य लिनुपर्छ, तिनीहरूले चुकाउनुपर्छ कि फोहोर कुरा नबोलिदिनु।
यस्तो गर्दाखेरि हाम्रो मन कति रोएर त
कति दुःख सुख गरेर बनाएको त्यो के अरे जथाभावी भन्छन्, कति गाली गर्छन्, कहिले
फोहोर कुरा धेरै
झन् हामीलाई मार्लान् भनेर डर, खुकुरी र पञ्चर लिएर बसिरहेछन्, हामी त जानु पाएन भने
त्यो एआईबाट कहिले कालो मुसो दल्या फोटो बनाइदिरहेछन्, कहिले चोट लाग्यो भनेर उ गरिदिएका छन्, कहिले झिङ्गा उ गरे झिङ्गा मुखमा गयो भनेर चाहिने नचाहिने भ्रम फैलाएका छन्।
कहिले झिङ्गा मुखा हालिरहेछन्।
यिनीहरूलाई मर्नै नपर्ने रहेछ त। जसले राम्रो गर्छ यो सबै छानबिन गरेर यो अराजक तत्त्वहरूको कारबाही होस्, हाम्रो माग
यत्रो दुःख गरेर घर बनायो बेडा बस्नु परेछ बाबु।
हजुर चाहिँ नि त्यो फोहोर कुरा गर्नेहरूको यस्तो आमालाई फोहोर कुरा बोलेको छ तिनीहरूले, त्यो चाहिँ नि उ गरिदिनुहोस्।
चाहिँ यति छ।
नारीकै छोरा हो त्यो, फोहोर कुरा के सत्यको चाहिँ नि जित हुन्छ भन्ने म भगवान् छ श्री पशुपतिनाथसँग यो प्रार्थना राखेको छ मैले।
यी अराजकहरूको कारबाही होस्, यो नचाहिने नचाहिने भ्रम फैलाउने अराजकहरूलाई चाहिँ कारबाही होस्, हाम्रो मार्ग यति छ।
अन्त धेरै फैलाउनु चिल्लाउँदा छुट्टिनँ म,
कहिले के भनेका छन्, कहिले
उसले झन्डै
त्यस्तो फोहोर कुरा बोलेको छ।
के भनेका छन्, चाहिने नचाहिने गरेर
भर्याङबाट खसालिदिएको थिएँ यसलाई, त्यो छेक्न गएपछि भर्याङबाट झन्डै खसालिदिएको थिएँ। मलाई त्यस्तै गरेँ, लछाएर पछार पारेर झन्डै भर्याङबाट खसालिदिएका। भर्याङमा गएँ हेर्न
भन्दा त्यो
पेट्रोल हालेर बालिदिन्छु पनि
है,
जथाभावी गाली गलोज गर्ने र यो
भनेको नि आमा।
बाउआमाले यहीँ जलाउनु पर्छ भन्छन्।
जथाभावी एआईबाट यो दुनियाँथरी बनाएर हाल्नेलाई चाहिँ कारबाही होस्, हाम्रो माग यति।
अनि नयाँ नयाँ भन्छन् नि त, अहिले नयाँ पार्टी भन्छन्।
नयाँले केही गर्दैन। हामीले बुझे अनुसार विदेशमा बस्ने पनि कतिले हाम्रै मान्छेहरूले नि के अरे घन्टीलाई भोट हालौँ भनेर भन्दा के हो यस्तो भन्दा एकछिन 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 विदेशमा बस्नेलाई पनि दबाब छ, हामीलाई यहाँ काम गर्न गाह्रो छ, हामीले यति नगऱ्यो भने हामीलाई यहाँ जागिरबाटै निकाल्ने जस्तो गरिरहेका छन्।
घर चलाउने नि, घर चलाउने।
हामीले दबाबमा आएर चाहिँ नयाँ नयाँ भनेका छौँ। नयाँ तत्त्व कस्तो हो हामी सबलाई थाहा छ, हाम्रो साथ दाइलाई नै छ भनेर भनिरहेका छन्। विदेशमा बस्ने पनि हरेकले फोन गरेर यदि हजुरहरूलाई भोइस मेसेज चाहिन्छ भने म त्यो भोइस मेसेज पनि दिन तयार छु। 4-5 जनाको भोइस मेसेज मसँग छ। विदेशमा बस्नेहरूले हामीलाई एकदम गाह्रो छ, यिनीहरूको प्रचार प्रसार नगरिकन हामीलाई यहाँ काम गर्नै गाह्रो छ भन्ने, किनभने यिनीहरूले विदेशीलाई नै हाम्रो नेपाल सुम्पिन लागेका छन्। त्यही भएर एकदम सत्य हजुरहरूलाई चाहिन्छ भने नि म त्यो भोइस मेसेज दिन तयार छु। 4-5 जनाको मसँग छ।
अनि विदेशीले नेताहरूले नै जलाएको हो यो घर, नेताले जलाएको हो यो घर।
आमा बुबाले यहीँबाट भर्याङबाट खसाल्नुपर्छ, यहीँ जलाउनु पर्छ भने हाम्रो छोरा भतिजा कसले समातेर निकाल्यो त्यो पनि थाहा छैन, यादै छैन।
भगवान् के भन्नु, भुतभुतीमा हालौँ भनेर भन्छन् आमा बाउले भन्छन्। आमा बाउ भने नारी होइन, यो घर भने भवन होइन, मन्दिर हो कि होइन भन्नुहोस् त।
म बिहोस त त्यो बेलादेखि सबै बिर्सेँ नि, बिहोस जस्तो भएँ। आफ्नो त्यस्तो दुःख गरेर बनाएको छोराको कमाइले बनाएको घर होइन नि,
जलाउँछन् ल्याए के भ्रष्टाचारीलाई ल्याएर यहाँ घरमा हुले के हालेर।
हाम्रो जग्गा बेचेर बनाएको घर,
जित हुन्छ अवश्य, लिनुहोस्, रुनु पर्दैन है, लिनु।
सही
सही सत्य के भन्ने कुरा हामी गुन्डुवासी सबैलाई थाहा छ यो कुराहरू, किनभने नयाँ
सत्य सत्य थाहा छ, लिनु, रुनु पर्दैन,
जग्गा बेचेर बनाएको भने दुनियाँलाई थाहा छ बाबु।
नयाँ भनेर चाहिँ यो सामाजिक सञ्जालमा चाहिँ यो
रुनै पर्दैन।
छोराको कमाइले केही गरेको छैन।
फेसबुकहरूमा नयाँ भनेर हुँदैन।
यस्तो छोराले गरेको, छोरो महेश बस्नेतले गरेको विकास धेरै गुन्डुमा धेरै विकास गर्नुभएको छ, कस्तो लाग्छ आमा?
एकदम राम्रो लाग्छ बाबु, खुसी लाग्छ। आफ्नो छोराले यस्तो विकास गर्यो, यस्तो संसारको हाई हाई छ, खुसी।
हिजोको दिनमा गुन्डु भनेर नचिनिने ठाउँ, जसले गुन्द्रुक भन्छन् रे, अब नाम भन्न पनि डराइरहेका थिए रे यो गुन्डुलाई, उहाँ आइसकेपछि विकास धेरै गर्नु भन्छन् नि।
हजुर हो, धेरै गरेको छ विकास, एकदम खुसी लागेको छ, गौरव छ छोरामाथि।
घर कहाँ भन्यो भने हामी कटुन्जे भन्थ्यौँ बाबु, कटुन्जे भन्थ्यौँ हामी।
कटुनी भन्थ्यौँ है त्यो बेलामा।
गुन्डु भनेपछि एकदम चिसो ठाउँ हो यो। अहिले यतिको हुनु त गुन्डु त स्वर्ग भयो नि त। अहिले यहाँको माटोले नै सराप छ, धरती आमाले नै सराप छ।
दुनियाँलाई थाहा छ हामी जग्गा बेचेर बनाएको घर यस्तो दुर्दशा भन्दाखेरि हाम्रो कस्तो भयो होला मन भनौँ न।
यति यति हिलामा हामी हिँडेर भक्तपुर जानु पर्थ्यो, अहिले गाडीको सुविधा छ, भारी बोकेर चुइँ चुइँ मुरीको धोक्रो बोकेर हामी भक्तपुर जान्थ्यौँ, बुझ्नुभयो।
हिँडेर
हामीलाई पनि जलाउने भनेर।
हामीलाई गाह्रो थियो नि, थिएन र।
हजुर
त्यो खोलामा चोपलिँदाखेरि आज जस्तो लाग्छ, चिसो लुगाले हामी पुग्थ्यौँ काठमाडौँ।
है
भनेदेखि यत्रो विकास गरेको नि अझ यी भ्रष्टाचारीहरूले चाहिँ नि अर्कालाई लाए क्या दोष बाबु।
दोस्त।
किनभने सबै नेता हुन्, सबै एक समान गर्न सक्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो छ। प्रभु अनन्तले महादेव।